हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, पल शाह स्टारर चलचित्र आबाट आमा फिल्म आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ र यो फिल्म मैले फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेको छु। यो फिल्म कस्तो बनेको छ, के आबाट आमा फिल्मले पब्लिकहरूको मन जित्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, आबाट आमा फिल्मलाई एक लाइनमा रिभ्यू गर्ने हो भने यो फिल्म बब्बालको बनेको छ। फिल्मको स्टोरीको बारेमा चर्चा गर्ने हो भने म यति मात्रै भन्न सक्छु, यो फिल्मको स्टोरी लाइनले तपाईँलाई निकै नै बाँधेर राख्छ। स्टोरी लाइन सिम्पल र साधारण छ, तर त्यो सिम्पल र साधारण स्टोरीले पनि तपाईँ र मलाई 2 घन्टा 20 मिनटसम्म अल्छी नलगाइकन सुरुदेखि अन्तिमसम्म तपाईँ र मलाई बाँधेर राख्छ। हो, फिल्मभित्र त्यस्तो कमेडी हाँसेर बस्ने कुरा केही पनि छैन, तर सुरुदेखि अन्तिमसम्म जुन किसिमको स्टोरी लाइन चलिरहेको छ त्यो स्टोरीले तपाईँको मनलाई छुन्छ र तपाईँ हलबाट निस्किँदाखेरि पक्कै पनि तपाईँको आँखाबाट आँसु झरेकै हुन्छ। आबाट आमा फिल्ममा हामीले धेरै कुराहरू देख्न सक्छौँ। म तपाईँहरूलाई छोटकरीमा यहाँ बताउन गइरहेको छु। हामीले यो फिल्मभित्र श्रीमान श्रीमती बिचको सम्बन्ध पनि देख्न सक्छौँ भने बुबा र छोरा बिचको सम्बन्ध, आमा र छोरा बिचको सम्बन्ध, त्यति मात्र नभइकन हाम्रो देशको विषम परिस्थिति जहाँ युवाहरूले रोजगार नपाएर विदेश जाने बाध्यता समेत यो फिल्ममा देखाइएको छ। फिल्मको मेन प्लट भनेको एउटा बुबा आमाले आफ्नो छोराको निम्ति गर्ने सङ्घर्ष, उनीहरूको निम्ति दिइने हरेक ठुल्ठुलो बलिदानलाई एकदम इमोसनल तरिकाले देखाइएको छ, जुन इमोसनल र जुन स्टोरीले तपाईँ र मेरो मनलाई रुवाउन सक्छ। अब चर्चा गरौँ कलाकारहरूको अभिनयको बारेमा। साथीहरू, हुन त यो फिल्मलाई पल शाहको फिल्म भनेर प्रचार गरिएको छ। हुन त यो फिल्मको हिरो पनि पल शाह नै हुन्, तर मेरो लागि जब मैले यो फिल्म हेरेँ, मेरो लागि भने चाहिँ यो फिल्मको हिरो भनेको विपना थापा हुन् भन्दा फरक नपर्ला। उहाँ हाम्रो नेपालको एक समयको नम्बर 1 नायिका हुनुहुन्छ र अहिले यो उमेरमा पनि जुन किसिमको अभिनय उहाँले गर्नुभएको छ, अभिनय मात्र नभइकन जुन क्यारेक्टरमा उहाँ डुब्नु भएको छ नि, त्यो क्यारेक्टर, त्यो अभिनयको जति तारिफ गरे पनि पुग्दैन। यो फिल्मको मेरुदण्ड भनेकै विपना थापा भन्दा फरक नपर्ला। त्यसपछि भनेको बलिउडको एक्टर हुन् प्रदीप राउत र फिल्ममा प्रदीप राउतले पल शाहको बुबाको भूमिका निभाएका छन् र यो भूमिकालाई प्रदीप राउतले निकै गजब तरिकाले निभाएका छन्। त्यसपछि आउँछन् पल शाह। हुन त मलाई सुरुवातदेखि हाफ टाइमसम्म पल शाहको अभिनय राम्रै लागिरहेको थियो, ठिकठाकै जस्तो अरू फिल्ममा पल शाहको अभिनय देखेको थियो त्यसमा त्यस्तै लागिरहेको थियो। तर हाफ टाइम पछि या भनौँ इन्टरभलभन्दा केही समय अगाडिको जब एउटा सिन आउँछ जुन बेलामा उनी आफ्नो आमाको खोजी गर्न निस्किन्छन्, त्यतिखेर पल शाहले यस्तो अभिनय गरेका छन् कि लाग्छ पल शाह आफ्नो रियल आमाकै खोजी गरिरहेका छन्। चाहे त्यो रुने सिन होस्, चाहे त्यो दौडिने चिच्याउने या आफ्नो आमाको खोजी गर्दाखेरि भौतारिने सिनहरू होस्, त्यहाँनिर उनले यस्तो गजबको अभिनय गरेका छन् कि जुन अभिनयको पनि जति तारिफ गरे पनि कम हुन्छ। त्यसपछि मेरो लागि सरप्राइज बनेर आएको अभिनय भनेको हो उषा उप्रेतीको। योभन्दा अगाडि मैले उषा उप्रेतीलाई म्युजिक भिडियोहरूमा देखेको थिएँ, त्यस्तो खासै अभिनय पनि देख्न पाएको थिइनँ। पहिलोचोटि उषा उप्रेतीले यो फिल्ममा काम गरेकी छिन् र साँच्चै नै भन्नुपर्दाखेरि उषा उप्रेतीले निकै गजबको अभिनय गर्दिरहेछिन्। यदि यो फिल्म बक्स अफिसमा सफल भइदियो भने योभन्दा फरक नपर्ला कि उषा उप्रेती आउने दिनहरूमा सबैभन्दा व्यस्त नायिका पनि बन्न सक्छिन्। र सिमरन पन्तको एन्ट्री भनेको हाफ टाइम पछि हुन्छ र उनी जति पनि आउँछिन् सबै ठाउँमा उनले राम्रै अभिनय गरेकी छिन् र अरू सपोर्टिङ एक्टरहरूले पनि राम्रै कामहरू गरेका छन्। र कुरा गरौँ यो फिल्मको गीत सङ्गीतको बारेमा। र यो फिल्मको अर्को मेरुदण्ड भनेको हो यो फिल्मको गीत सङ्गीत। त्यसमाथि पनि यो फिल्मको टाइटल सङ आबाट आमा यो फिल्मको सबैभन्दा मेरुदण्ड हो। जब जब यो गीतको ट्युन ब्याकग्राउन्ड म्युजिकमा बज्छ तब तब साँच्चै नै फिल्म हेर्ने हरेकको हृदयलाई यो गीतले छुन्छ। र अरू त्यस्ता थुप्रै गीतहरू छन् जुन आमा बुबाको सम्बन्धमा गीतहरू राखिएको छ, जुन गीतहरू पनि सुन्नमा निकै राम्रो सुनिन्छ। मलाई यो फिल्ममा अर्को गीत राखेको के मन पर्यो भन्दाखेरि बिना फोकटको नाचगानहरू यो फिल्ममा राखिएको छैन। गीतहरू जति पनि बज्छ त्यो सबै स्टोरी लाइनमै चलिरहेको हुन्छ। र बीजीएमको बारेमा चर्चा गर्ने भने बीजीएम पनि निकै राम्रो सुनिन्छ। बढी मात्रामा गीतको टोनलाई नै बीजीएमको रूपमा युज गरिएको छ। फिल्मको स्टोरीसँग निकै नै म्याच पनि गरिरहेको थियो। यो फिल्मको इन्टरभल पनि यस्तो टाइममा राखेको छ जब एउटा केही घटना घटेको हुन्छ र त्यो घटनापछि अब के हुने हो भन्ने कुराको पब्लिकहरूमाथि कौतूहलता छोडेर यो फिल्मले इन्टरभल गर्छ। र यो फिल्मको अर्को बेस्ट पार्ट भनेको हो यो फिल्मको क्लाइमेक्स। साँच्चै नै क्लाइमेक्स यस्तो खतरनाक छ कि तपाईँलाई फिल्म सिद्धिएको पनि महसुस हुँदैन। त्यो क्लाइमेक्सले म यति चाहिँ पक्कै पनि भन्न सक्छु, केटा मान्छे नभए पनि केटी मान्छेहरू प्रायः जसो सबैजनाको आँखाबाट आँसु झार्नेछ। जे होस्, समग्रमा भन्नुपर्दाखेरि आबाट आमा फिल्म निकै नै राम्रो बनेको छ। फिल्म हरेक वर्गको निम्ति बनेको छ, चाहे त्यो बच्चा होस् चाहे त्यो उमेर पुगिसक्नु भएको हजुरबुवा हजुरआमा नै किन नहोस्, सबैले यो फिल्म एकचोटि पक्कै पनि हेर्नै पर्छ। मलाई लाग्छ यो फिल्म विशेष गरी अहिलेको युवा युवतीलाई टार्गेट गरेर बनाइएको छ। उनीहरूले एकचोटि यो फिल्म हेरे भने पक्कै पनि आफ्नो आमा बुबाको महत्त्वलाई अझै धेरै बढी तरिकाले बुझ्न सक्छन् भन्ने जस्तो चाहिँ मलाई लागेको छ। आबाट आमा फिल्मलाई मेरो तर्फबाट आउट अफ 5 4.5 स्टार दिन चाहन्छु।
सबैजनाले गएर एकचोटि यो फिल्म अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र तपाईँहरूले आबाट आमा फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। र यस्तै यस्तै फिल्मी रिभ्यूहरू र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।